धरान त्यसै बिग्रेको हो। धरान बिगार्नमा धेरै पहिलादेखि योजनाबद्ध रूपमा काम भइरहेको छ। सुन्नुहोला, धरान महिला संगति टिन्ज मिनिस्ट्री धरान, धरान ख्रिस्टीय युवा संगति धरान, आशिष प्रेसबटारियन स्वतन्त्र मण्डली धरान, धरान ख्रिस्टीय आमा दिदीबहिनी संगति धरान, लर्ड्स होम नेपाल विकास प्रार्थना समूह धरान, आमा संगति धरान, इसाई पास्टर अगुवा संघ धरान, हिमाल प्रार्थना संगति धरान, धरान इसाई पास्टर अगुवा संघ धरान, केराबारी ख्रिस्टीय समाज धरान, धरान ख्रिस्टीय समाज धरान, धरान ख्रिस्टीय पास्टर तथा अगुवा समिति धरान, ज्योति चर्च देउराली धरान, भिकेटारी चर्च देउराली धरान, बेथलेहम केन्द्र चर्च धरान, विजय नमुना चर्च धरान, विजय चर्च बसन्तटार धरान, सलोम चर्च धरान, Bethlehem church Dharan, Pratapi Mandali Deurali church Dharan, Geta Samani church Deurali Dharan, Hips church Dasghare Dharan, Hosanna पर्च Panbara Dharan, Elohim church Panbara Dharan, Hebron church Panbara Dharan, Jaitun church Dingabari Dharan, Dunamis church Deurali Dharan, Bethel church Dharan 5, Elohim church Dharan 5, Anugrah church Dharan 15, Emmanuel Kripa church Dharan 15, Brethren assembly Dharan 15, Nepal Presbyterian church Dharan 15, Dharan Canaan church Dharan 15, Eden church Dharan 15, Josh worship church Dharan 15, जीवित वचन मण्डली धरान 15, धरान 32 church Dharan 15, Eastern Believers church Dharan 3, उच्च जागृति मण्डली Dharan, Christian church Dharan, church of God Dharan, Sion Methodist church Dharan, Eden church Dharan, Hyssop church Dharan, New Life church Dharan, Bethesda church Dharan, नयाँ सृष्टिको मण्डली धरान, प्रेसबिटरिज फेलोसिप धरान, धरान पवित्र church Dharan, Elohim church Dharan, ECC church Dharan, Dharan इसाई संगति सोना बगाल प्रेटरियन मण्डली धरान, थगेला प्रशंसा महिमा 32 church Dharan, Hosanna 32 church Dharan, Calvary church Dharan, Elohim झुण्ड धरान 17, उदय क्रिस्चियन धरान, उदय क्रिस्चियन चर्च धरान, पुनरुत्थान ख्रिस्टको मण्डली धरान, एलोहिम चर्च विष्णु पादुका धरान, BICS church Biratnagar भनेर राखेको छ। त्यसपछि शान्ति चर्च चुलाचुली धरान, नेपाल मुक्ति मण्डली धरान, Abhishek church Dharan, Hope Dharan, ओइकस church Dharan. Oh my God, चर्चको लागि र गाई खाने मान्छेहरूको लागि यति राम्रो प्रगतिशील भूमि यो धरान। यो धरानमा स्वतन्त्र रूपमा युवा जिताए, माओवादी भन्दा पनि खतरनाक भएर निस्कियो त्यो स्वतन्त्र युवा। अब यो जुन सङ्गतिहरू छन्, यो धरानको जुन चर्चहरू जसरी उम्रिएका छन्, यी चर्चहरूले गर्दा नै धार्मिक द्वन्द्व या भने मणिपुरको चाहिँ घटना धरानबाट हुने देखिएको छ। यी यत्रा कुराहरू छन्। अनि धरान नबिग्रोस्, जहाँ यी थकाइ लाग्ने खालका चर्च मण्डलीहरू छन् अनि त्यहाँबाट त्यो ठाउँ नबिग्रे के बिग्रिन्छ? जुन बोल्ने बेलामा पनि हामीलाई हाम्रो हेर्नुहोस् महाकालेश्वर, सोमेश्वर होइन, अनि त्यसपछि गएर अप्ठ्यारै नाम लाग्ला नि विदेशीलाई त, तर हामीलाई त कस्तो सजिलो लाग्छ, किनकि हाम्रो रगत रगतमा ती शब्दहरू घुलेका छन्, त्योसँग हामी घुलेर अगाडि बढेका छौँ। तर यहाँनिर यो नाम पढ्ने बेला पनि कनी कनी पढ्नुपर्ने, आची आउला जस्तो गरी पढ्नुपर्ने, यस्तो अप्ठ्यारो नाम राखेर विदेशी संस्कृति धर्मभित्र छिराएर अनेक थरीका डलर, त्यो आइएनजिओ मात्रै बन्द होस् न यो देशमा, यी चर्चहरू कसरी बन्द हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। आइएनजिओ मात्रै बन्द होस् न, यी पास्टरहरूले आफ्नो घरको भैँसी बाख्रा बेचेर यिनीहरू चाहिँ धर्म प्रचार गर्दै हिँड्लान्, अनि हामीलाई थाहा छ सबभन्दा यसको जड आइएनजिओ। आइएनजिओको नाममा यहाँ डलरको खेती गरेर जुन धर्मान्तरण गरिएको छ, जुन चर्चको चाहिँ एउटा चाहिँ बर्गेल्ती चर्च उमारिएको छ, यो भनेको बहुत डरलाग्दो र द्वन्द्व सुरुवात गराउने पोइन्ट नै यही हो। धरान त्यसै बिग्रेको हो र भन्ने प्रश्नवाचक मैले यहाँ छोडेर फेरि म चाहिँ बिदा मागेँ। धन्यवाद।